दर्शकवृन्द, नेपालमा अत्यन्त दुर्लभ मानिएको राजकुमन अर्थात् किङ कोब्रा सर्प रुपन्देही जिल्लामा पहिलो पटक भेटिएको छ। 12 फिट 3 इन्च लम्बाइ र 7 किलो 200 ग्राम तौलको राजकुमन रूपन्देहीको चरङ्गेमा भेटिएको हो। किङ कोब्रा विश्वकै लामो र विषालु सर्प हो। पहाडी भेगमा पाइने किङ कोब्रा रूपन्देहीमा पहिलो पटक भेटिएपछि उद्धार गरी सुरक्षित वासस्थानमा छाडिएको छ। देवदह नगरपालिका वडा नम्बर 10 चरङ्गेको शान्तिटोल स्थित देवकुमारी राणाको गोठभित्र किङ कोब्रा भेटिएको हो। सर्प उद्धारकर्ता विशाल पाण्डेको नेतृत्वमा चेतबहादुर सारू, नवीन पौडेल, सागर पाण्डे, विश्वास पाण्डे लगायतले वन कार्यालय, प्रहरी, जनप्रतिनिधि र स्थानीयको रहबरमा करिब 3 घण्टा लगाएर किङ कोब्राको उद्धार गरी सुरक्षित वासस्थानमा छाडेका हुन्। दाउराले भरिएको गोठभित्र किङ कोब्रा भेटिएपछि उद्धारमा कठिनाई भएको थियो। किङ कोब्रा रुपन्देही जिल्लामा यसरी भेटिनु दुर्लभ घटना भएको सर्प उद्धारकर्ता पाण्डे बताउनुहुन्छ। यसरी उद्धार गरी सुरक्षित वासस्थानमा छाडिएको जिल्लामै पहिलो घटना भएको उहाँको भनाइ छ।
आज चाहिँ अफिसमा हुने क्रममा चाहिँ मलाई फोन आयो, किङ कोब्रा हो भनेर भन्नुभएको थियो। उहाँहरूले नै चिनेर विश्वास लागेन, सानो भिडियो पठाइदिनु भयो, क्लियर थिएन, मलाई हो जस्तो लागेर मैले मेरो टिममा हुनुहुन्छ नवीन पौडेल, सागर पाण्डे, चेतन सारू, विश्वास पाण्डे, हामी जो चाहिँ रूपन्देहीकै हाम्रो एक टिम छ, जसले हामीले चाहिँ 22वटा त्यो अघिल्लो पालि 22वटा रेस्क्यु गर्ने बेलामा पनि हामी सबै टिम यहीँ नै थियौँ, यही टिम नै थियौँ। उहाँहरू सबै मिलेर आएर हो कि होइन, हो कि होइन, हो कि होइन भन्दै भन्दै आइयो। आएर यसो हेर्दाखेरि चाहिँ खरको त्यो घरको माथि धुरीमा देखिसकिसकेपछि अनि कन्फर्म भइसकेपछि बल्ल हामीले प्रशासन, त्यसपछि वडातिर, अनि त्यसपछि डिभिजन वन कार्यालयलाई सम्पर्क गऱ्यौँ। अनि हजुरहरूलाई पनि सम्पर्क गरेर जम्मै जम्मा भइसकेपछि उद्धार गर्न सुरु गऱ्यौँ। लगभग लगभग 3 देखि 3.5 घन्टा जति लाग्यो हामीलाई उद्धार गर्नलाई। म मात्र एक्लै।
कस्तो अवस्थामा थियो, कसरी उद्धार गर्नु?
यो सुरुमा चाहिँ हामीले देख्दाखेरि चाहिँ घरको माथि धुरीमा उहाँहरूको देख्दा चाहिँ घाम तापेर टाउको निकालेको अवस्थामा देख्नुभएछ। उहाँहरूले चाहिँ चिनेको भएर चाहिँ हामीलाई चाहिँ एकैचोटिमा चाहिँ किङ कोब्रा भनेर बोलाउनु भयो। इभन मैले त्यो भिडियो देखाएर हाम्रै उद्धारकर्ता साथीहरू सागर पाण्डे, नवीन पाण्डे, नवीन पौडेल यहीँ हुनुहुन्छ, उहाँहरूले चाहिँ होइन कि होइन कि तराईमा कसरी आयो भन्दै भन्दै हामी मन दोधार भइ भइ जो आएको थियौँ।
यो तराईमा यसरी भेट्नुलाई तपाईँहरूले कसरी लिनु भएको छ?
यो चाहिँ हाम्रोलाई चाहिँ अनौठो कुरो हो। रूपन्देहीमा आजभन्दा लगभग 14-15 वर्ष अगाडि चाहिँ फुलबारी नजिकै मरेको अवस्थामा एउटा भेटेको थियो अरे। लाइभ रेस्क्यु गरेको चाहिँ रूपन्देहीको इतिहासमा पहिलो।
कसरी यहाँसम्म आइपुग्यो होला जस्तो लाग्छ?
यो चाहिँ यो चरङ्गे क्षेत्र, चरङ्गे चाहिँ चुरेको भागको नजिकै हुँदाखेरि चाहिँ कतैबाट भौतारेर आएको हो कि जस्तो लाग्छ।
कति फिट कति लामो थियो यो, कस्तो थियो,
यो अहिले चाहिँ हामीले पुरा मुजुल्का उठाइसकेका छैनौँ। अहिले चाहिँ हामीले रेस्क्यु मात्र गऱ्यौँ। अहिले रिलिज गर्ने बेलामा चाहिँ यसको वेट, हाइट सबै नाप्नेछौँ। मेरो अन्दाजमा चाहिँ 12 देखि 13 फुट लम्बाइ र वेटमा चाहिँ 7 देखि 8 किलो होला जहाँसम्म।
अहिलेसम्म कति सर्पको उद्धार गर्नुभयो? यो अवस्थामा चाहिँ यस्तो उद्धार गर्नु परेको थियो कि थिएन? कस्तो
यस्तो किङ कोब्राको चाहिँ मेरो पाँचौँ हो। पहिला पहिला रेस्क्यु भनेर यसरी पुरै फुल्ली रेस्क्यु गरेको चाहिँ फेरि पहिलो हो। कस्तो केस परेको थियो भने पाल्पा स्याङ्जातिर जाँदाखेरि चाहिँ संयोगवश त्यसरी परिरहेको थियो। अब हाम्रो लगभग लगभग टोलीको चाहिँ सबैको नै लगभग लगभग रूपन्देही क्षेत्रमा पहिलोचोटि नै हो होइन। यसको चाहिँ विश्वमा चाहिँ लामोमध्ये 1 नम्बर विषालु हो र नेपालको इतिहासमा हेर्दा चाहिँ यो 1 नम्बरमै पर्छ। यसले चाहिँ 15-20 मिनटको अन्तरालमा चाहिँ हामीलाई यसले बाइचान्स छोइहाल्यो भने, एट्याक गर्यो भने चाहिँ हाम्रो चाहिँ एक्सपायरी यसको निश्चित छ। त्यो बाहेक हाम्रो चाहिँ यसले छोयो भने बाँचिम्ला भन्नलाई चाहिँ आशै छैन। ठुलो मान्छे बढी झुक्किने फेरि यसैसित हो है, अजिङ्गर भनेर झुक्किनुहुन्छ नचिनेको ठाउँमा। कतिपय ठाउँमा हामीलाई पनि अजिङ्गर आयो भनेर जाँदाखेरि चाहिँ किङ कोब्रा देखेको पनि छ है। पाल्पातिर स्याङ्जातिर नचिन्दाखेरि चाहिँ यसको विशेषता भनेको चाहिँ यसले चाहिँ छुँदै छुन्न, छोयो भने गइन्छ होइन। अनि चिन्नी कसरी भने चाहिँ यो चाहिँ फुल्लिएर सेम हाम्रो तराईमा पाइने गोबन जस्तो फुल्लिन्छ, श्वासा गर्छ, डिफेन्सिभ गर्छ उसले चाहिँ, तर एकैचोटि चाहिँ एट्याक गर्दैन।
कस्तो कस्तो ठाउँमा पाइन्छ खास गरी
यो चुरे भागमा, चुरे क्षेत्रमा एकदम पाइने सर्प, तराईमा चाहिँ पाइँदैन यो।
यसले चाहिँ जस्तै यसको आहारा चाहिँ के हो खास?
यसको आरा चाहिँ सर्प नै हो, एकदम विषालु सर्प यसले आरा गर्ने हो। वरिपरि चाहिँ लगभग लगभग यो किङ कोब्रा भएको वरिपरि चाहिँ 2-4 किलोमिटर वरिपरि चाहिँ हामीले अरू सर्प छैन भन्ने बुझ्दा हुन्छ एकदम। यो चाहिँ हाम्रो चाहिँ चुरे नजिक भएरै हो। जस्तै अब पछाडि हामीले हेर्न सकिन्छ यहीँबाट यो बढी भयो 2-3 किलोमिटर हो, 20-21 किलोमिटर हिँड्छ यो दिनको होइन। 20-21 किलोमिटर हिँड्दाखेरि कतैबाट बाटो बिराएर आएको भन्ने चाहिँ हाम्रो आकलन।
समुद्री सतहबाट 2550 मिटर उचाइसम्म पाइने यो सर्प तराईमा पाइनु दुर्लभ मानिएको सर्प उद्धारकर्ताको भनाइ छ। चुरे नजिकै चरङ्गे भएकाले किङ कोब्रा भेटिएको आशंका गरिएको छ।
किङ कोब्रा राजगोवन एकदम दुर्लभ प्रजातिको यो सर्प है। यो प्रायःजसो यो सर्प भनेको यो पाउने स्थान होइन होइन, यही चुरे क्षेत्र नजिक अलिकति चिसान र यो पहाड भएको ठाउँले आफ्नो आहारा खोज्ने क्रममा है यहाँ आए जस्तो लाग्छ होइन। अब सर्प भनेको लगभग यो कार्तिक महिनाको आज 26 गते सर्प जति लगभग अब तपाईँको दुलोभित्र छिर्ने समय हो है। अब लगभग चैत तिर निक्लिने बेला हो र यो किङ कोब्रा राजगोवनले प्रायःजसो खाने भनेको सर्प नै हो। यसले आहारा गर्छ। यसले एकचोटिमा बाइट गर्यो भने एउटा हात्ती बराबर 20वटा चाहिँ मान्छे मार्दिने यसले चाहिँ भेनम छोड्छ है। यति पावरफुल हुन्छ सर्प है। तर एकदम शान्त वातावरणको हुन्छ, कसैलाई यसले झ्याप्पै हानि नोक्सानी र झ्याप्पै टोक्न एट्याक गर्न पनि जाँदैन सर्पहरूको बारेमा। 3 वर्ष अगाडि पाँडेनी गाउँपालिका वडा नम्बर 4 भन्नेमा यत्रै साइजको किङ कोब्रा उहाँ त लगभग एकजना मेरो सहयोगी र म मात्रैले निरीक्षण गरेको। अहिले हामी यहाँ रूपन्देहीका लगभग 5-6 जना सर्प उद्धारकर्ता मित्रले चाहिँ यो सर्प उद्धार गर्न हामी सफल भयौँ।
नेपालमा अत्यन्त दुर्लभ मानिएको राजगोमन सर्प पछिल्लो समय नेपालको मध्य पहाडी भेगमा छिटफुट देखिन थालेपछि सर्प सम्बन्धी विज्ञहरूले यसको संरक्षण गर्नुपर्ने भन्दै बहस सुरु गरेका छन्।
देवदह 10 चरङ्गे शान्ति टोल स्थिति लेमकुमारी राणाको घरको गोठमा यो देखिन उहाँले देख्नुभयो र तपाईँको चाहिँ मलाई फोन आएपछि म पनि आएँ। हाम्रो रूपन्देहीको उद्धार टोली पनि आइसक्नु भएको थियो। तपाईँको चाहिँ यो किङ कोब्रा हो कि होइन भन्ने चाहिँ हामीलाई पनि विश्वास लागेको थिएन। उहाँहरूले आएपछि यो हामीलाई चाहिँ क्लियर भयो किङ कोब्रा नै हो भन्ने। र तपाईँको पुलिस प्रशासनलाई खबर गरियो, वनको मान्छेलाई खबर गरियो र तपाईँको एकदम एकदम अप्ठ्यारो ठाउँमा रहेको अवस्था थियो। र तपाईँको यो उद्धारको टोलीले आफ्नो ज्यानको रिस्कमा एकदम लामो समय 3 घन्टा लाएर उद्धार गर्नुभयो। यसको लागि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँको चाहिँ यसमा सबै यहाँको छिमेकी, यहाँको जनप्रतिनिधि, प्रशासन, वनको होइन उद्धार टोलीहरूको, यहाँ पत्रकार मित्र तपाईँहरू पनि समयमा आइदिनु भयो होइन। एउटा चाहिँ यसले कुनै पनि मानवीय क्षति नहुने हिसाबले उहाँहरूले उद्धार गर्नुभयो। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
बाटो छोड्नु न,
किङै हो त्यहाँ पनि किङ हो है। ल म तपाईँलाई फोन गरिहालेँ है भाइलाई, यहाँ पनि किङ छ। म दाइ टङ लाउनु।
नाते नदौडे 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 नाते नाते।